छिटो खाना खाऊ साथी हो।
त्यसको कुरा र कुकुरको पारे हो त्यो त।
फुपूले काट्छन् फुपूले। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि म हो आरती मगर फ्रम म्याग्दीदेखि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू, आशा गर्छु तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने। र जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै आजको भिडियो स्टार्ट गरेँ है साथीहरू। सो अरू नयाँ नौलो खबर त केही छैन साथीहरू, तर हिजोदेखि पानी परिरहेको छ। छैन नि त चुचु, हिजोदेखि पानी परिरहेको छ साथीहरू। एकछिन घाम लाग्छ, एकछिन पानी आउँछ, गर्दा गर्दा हिजोबाट दिन बिग्रेर हरि भिजेकै छ साथीहरू। सो त्यसैमा चाहिँ आज हामीले मौसमलाई च्यालेन्ज गर्दै एउटा कुखुरा च्याट्ट परेर ढालिदिएको अवस्था छ साथीहरू। सो त्यसैको सुप बनाएर खान लागेको खाने। अब बाहिर पानी परिरहेको छ, जाडो बढिरहेको छ नि त साथीहरू। सो त्यही भएर हो हामीले उता कुखुरा काटेको। अनि मेरो राजा साहब भर्खर उठेर गर्छन् के, मेरो राजा साहब भर्खर उठेर सुतेर
ल साथीहरू, म चाहिँ देखाउँछु ल कुखुराको मासु। कुखुरा मासु चाहिँ यहाँ
कुखुराको मासु मैले पनि खान्छु टुई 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 टुई।
कुखुरा मासु, यो चाहिँ बाजेले काट्नुभएको। हाम्रो साथमा चाहिँ यो
यता पकाउँदैछु
कल्ला
कल्लाको सानी।
अनि यो चाहिँ मेरो फुपूले, मम्मीको नन्दहरूले लग्ने अरे तल। त्यो भएर साथीहरू हाम्रो चाहिँ मौसम देख्न सक्नुहुन्छ, यस्तो पानी परेको छ। पानी परेको घरि एकछिन घाम लाग्ने, दिउँसोबाट चाहिँ पानी आउने गरेको छ साथीहरू। हजुरको गाउँहरूमा पनि पानी परेको छ कि छैन? मालिकामा चाहिँ हिउँ हालेको छ साथीहरू। र चाहिँ यस्तो पानी परेको छ हाम्रो गाउँमा। उता चाहिँ बाजे हुनुहुन्छ, यता चाहिँ मम्मी एन्ड I.
नगरमा लाग्न पाइयो नि आयुष। त्यसको पनि आयुष।
यस्ता छन् मेरा दर सन्तानहरू साथीहरू। हाम्रो चाहिँ यहाँ कल्ला पाकिसकेको छ, अब खानालाई रेडी। यता हाल्नुहोस् त गङ्गा मिस। यो चाहिँ मलाई एकदम मनपर्छ कि साथीहरू, यो कल्ला पकाएको। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला ल। यता नवीना मिसले भर्खरै अफिसबाट आएर कल्ला खाँदैछन्, म चाहिँ उता भात बसालेर यता कल्ला पाकिसकेको छ, अब खान लागेको ल साथीहरू।
ल कति खाने हो?
अब त यस्तो गर्ने र 9 बजेबाट स्कुल 5 बजेसम्म पस्ने बालन।
सिजन अनुसारको खानेकुरा खान मन लाग्छ कि साथीहरू, गाउँघरमा बसेपछि
भनेको कार्यालय पो 9 बजेबाट 5 बजेसम्म हो।
पुरा डिस्कस हुँदैछ भुवरनीको यहाँ।
बालेनले भनेको भन्छ त अन्त।
एउटा स्कुल जाने एउटा अफिस जानेको पुरा डिस्कस हुँदैछ साथीहरू। म त हेरेको हेरै।
ओए के भन्छ?
ऊ एउटा कमेडी खतरा छन् के मेरो छोरा फेरि। ल खाने बाबु यता आऊ,
हात भएर
खाने होइन नि त, धेरै चाउचाउ।
जसले यो धेरै खान्छ त्यसले मगाउँछ।
केटाकेटीले खालि पसलमा खाने पनि रहेछ साथीहरू, यस्तो छन्। नगर न बाबु, त्यस्तो गर्ने होइन नि त फुपूलाई।
यस्तो छोरा कसैले पनि नपाऊ साथी हेर।
आयुषले लाएको लुगा चाहिँ तैँले किनेको नि आयुषले
यस्तो गरेर को साथीतिर पकाएर को कोले खाएको छौ साथीहरू कमेन्ट गर ल। मलाई चाहिँ सिजन अनुसारको खानेकुरा खान मन लाग्छ कि यो मुख के भएको मेरो नवीना मिस।
फाइट पऱ्यो दुईटाको त्यहाँ।
उचालिदिउँ।
जा साथीले दिने बाबुलाई जाउ त छिटो एकछिन जाउ त बनी भन जाउ म यहाँ। आलु त जा त होइन तामाले खाने के, आलु त जान्न जा बलमा गएर त्यो साथीले दिने त जा त जा छिटो।
उहाँलाई चिनेन।
मैले उहाँलाई चिनेन साथीहरू, भनेकै मान्दैनन्, के भएका हुन् त्यस्ता। साथीले चाहिँ खाने भने होइन र।
त्यसको कुरा र कुकुरको पारे हो त्यो त।
नसक्नु छ। तर्खरमा हो, त्यसपछि यस्तो गरम पर्छ खाना पकाउने तर्खरमा। हात काटिन्छ कि यो, यस्तो गरेर काट्ने होइन नि त छोरा, यो यसलाई त ऊ फुपूले काट्छन्, फुपूले।
खुट्टा मात्र काट्न लगाइदिएको कहाँ? नङ मात्र।
नङ सक्नौ कि तिमीले त इमा इमा छ्यात्त गराउ त, ल
खरबुज।
गराउ त छिटो। ल ल ल ल ल छिटो
यता यसमा कुकरले रहेछ।
ल। अहिले त यो काट, यो काट यो।
ढिलो थोरै
ढिलो थोरै ढिलो दिने कुकुरलाई। हाँ ल मासु काट्दा आयो, त्यस्तै गरेर आए है।
झन् ढल्छ त।
बढेर भयो क्या नबिना मिसको।
ढल्छ नि त।
फेरि के
सिकानमा चाहिँ
म त जान्छु बरा,
उति पोलेर काट्ने त।
खाने त हो रे कमिला हो। पानी छोडेर पानी छाडेर साथीहरू अहिले चाहिँ यस्तो मौसम गरिरहेको छ। ऊ त्यता चाहिँ हिउँ परिरहेको छ, हिउँ नपरी नपरेको हो, अहिले परेछ ग्याथे। यस्तो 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 पो गरेछ त हो। यता हाम्रो मालिकातिर नहालेछ साथीहरू आज त हिउँ। अहिलेको मौसम यस्तो गरिरहेको छ साथीहरू, हामी चाहिँ भित्र खाना पकाउँदैछौँ। देख्न सक्नुहुन्छ पुरा मौसम यस्तो। छिटो खाना खाऊ साथी हो।
भाइ भाउजूले
आज हामी कुखुरा काटेको भन्दैमा सुरु गरेको नि त नि। हाम्रो खाना खाने बेलुकीको खाना खाने त तयारी हुँदैछ साथीहरू। यहाँ हाम्रो राजा साहबले खाना खान्छन् त्यहाँ।
हामी ढिलो र मासु खाने हाम्रो परिवार यति छन् भनेर हाल्नु पऱ्यो
के कडान्छ क्या हाम्रो फुपूको कुरा फेरि बेला बेलामा।
बाबाले खाने कि नखाने साग?
यसरी खाना खान लागेको है साथीहरू। हामी चाहिँ एउटा छैनन् घरको सदस्य, कता भागी छन्, यता कोइला जानु भएको छ रे पुरा।
अहिले किन त्यस्तो गराइदिएको बाबुजीलाई? अब हाल्दैन बाबा।
बोल्ने भिडियो नै गरेको छन्।
किन ढिलो हालिदिएको?
हाम्रो खाना साग भटमास, जिब्रे साग त होइन है,
लट्ट अरू फाल्दिनँ मोबाइल है त।
के बताउँछ?
कुखुराको मासु साग भट्ट यसरी खाँदैछौँ है साथीहरू।
त्यो दाराको
गङ्गा।
अहिले खाइसक्यो सँगै हाल
लु त खाइदिए अब।
तिमीलाई तल अब।
खाएर
खाइदिएको ल भन्नु,
खाइदिए सुत्छु आफू जान्छु।
म चाहिँ खाना खाइदिएको ल, त्यसपछि सुत्छु भन्न। ल हालौ के साथी, तिमी देखेकै छैन।
म त खाइदिएँ
ओके ल ल खाने खाने हो खाने हो।
मासु साग भट्ट ढिँडो पानी आँसु
आयु ल्याएर त
के हो र?
पानी बेलामा कुखुराको मासुसित ढिँडो खाँदैछु भन न अझ। ल भयो, मलाई हालिदेऊ र साग नखाने रे पुसौले।
ओइ मलाई हालिदेऊ न खाना।
के बिस्तारै आन्छ कि त्यस्तो नआत्तिउ न तिमी।
र बरा
तिमीलाई ढिलो हालिदिन्छ कि
कता कता गयो त
गोरा हालिदिनु साग मलाई
पानी जग्दो रहेछ के रे। ल मेरो खाना पनि आयो। आयुषले पानी खाने रे नि आयो सानोमा हो र।
बहुत।
ल
भात खाने पहिला गङ्गा र आयुलाई देऊ पनि कस्तो बिन्जे पस्नु नि त।
पानी सार त ला पहिला एकछिन, पानी छैन पो।
यो त थाहा भएन।
फाइनल्ली साथीहरू, म चाहिँ खानासाना खाएर पनि सुतेको, बाहिर चाहिँ पानी परिरहेको छ, म चाहिँ सुत्न लागेको छु यहाँ। अनि तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो एन्ड भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लग चाहिँ बन्द गर्छु साथीहरू। भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ शुभरात्रि, आजलाई bye bye, thank you for watching my vlog, bye bye.